नमस्कार दर्शकबिन, आज एउटा अचम्मको एउटा घटना तपाईहरुलाई लिएर आएको छु।
यो चाहिँ बिहाको 6 दिनको गिर बाछी। यो हेर्दा फाँचो निकै ठुलो भयो जस्तो अनि दुध पनि आउने गरेको रहेछ।
जन्मेको 6 दिनमा एउटा बाछीले दुध दिन थाल्यो। हजुरले यो घटना पत्याउनुहुन्छ कि हुँदैन? आज यो घटना सार्वजनिक गरेको छु। यो विदेशको होला भनेर भन्नुभएको होला, तर यो नेपालकै घटना हो। आज म यो भिडियो देखाउँदैछु, सबैले हेर्नुहोला। यसका बारेमा त चाहिँ पछिल्लो भिडियोहरू पनि आउने नै छ, तर नेपालको बरा क्षेत्र नगरपालिका 11 वडा नम्बर 11 मा एउटा जन्मेको 6 दिनको बाछीले दुध दिन थालेको छ। यसका बारेमा यो भिडियो सामग्री हेर्नुहोला। हो दर्शकबिन, आज एउटा यो घटना तपाईहरुलाई देखाउँदैछु। यो नेपालकै घटना हो। 6 दिनको मात्र भइसकेको गाईको बाछीले दुध दिन थाल्यो भन्ने कुरा सुन्दा सायद सबैलाई अचम्म लाग्न सक्छ। यस्तै एउटा घटना घटेको छ सुनसरीको बरा क्षेत्र नगरपालिका वडा नम्बर 11 मधुबनमा। यस्तो अनौठो र दुर्लभ घटना घटेको छ, जसले गाउँभरि नै चासो र चर्चा अहिले उत्पन्न भएको छ। हेर्दा जन्मेको यति सानो एउटा बच्चा छ, बाछी छ। यो बाछीले दुध दिँदैछ भन्दाखेरि जो कोही पनि अचम्ममा पर्न सक्नुहुन्छ। स्थानीय कृषकका अनुसार सो बाछी गाईले ब्याएको जन्माएको हो र अहिले जम्मा 6 दिनको मात्र उमेरको पुगेको छ। तर त्यसको शारीरिक संरचना र विशेष गरी थुन फाँचोमा भएको विकास हेर्दा प्रौढ गाई जस्तो देखिन्छ, यानि कि धेरै बेते गाई जस्तो देख्न सकिन्छ। स्थानीय बासीहरूले बाछीको थुनमा दुध भरिएको र साँचो अर्थमा दुध आइरहेको देखेका छन्। यसरी अत्यन्तै कम उमेरमा दुध आउनु सामान्य जैविक प्रक्रिया अनुसार असम्भव पनि मानिन्छ। तर प्रत्यक्षदर्शीहरूका अनुसार बाछीलाई थुनमा सानोतिनो दबाब दिँदा साँच्चै नै दुध झार्ने गरेको स्थानीयहरू बताउँछन्, प्रत्यक्ष देख्नेहरू बताउँछन्। स्थानीय कृषक सन्तोष यादव भन्नुहुन्छ, मैले जीवनमा यस्तो चिज कहिले देखेको थिइनँ। जन्मेको केही दिनमै थुनमा यस्तो विकास हुनु अचम्मको कुरो हो। हामी त देखेर नै स्तब्ध भयौँ। यस घटनाले गाउँघरमा एउटा ठूलो कौतूहलता र धार्मिक भावना समेत अहिले जन्माइरहेको छ। दर्शकबिन, धेरैजसो स्थानीय बासिन्दाले यो कुरा कुनै चमत्कार भएको विश्वास गरिरहेका छन्। विश्वास पनि कसरी नगर्ने दर्शकबिन, जन्मिएको 6 दिनको बाछीले यसरी दुध दिँदैछ, यति ठुलो फाँचो देखिन्छ भने जो कोही पनि एकदमै चाहिँ चकित बन्न सक्छन्। कतिपयले यसलाई देवीको अवतारको रूपमा पनि समेत लिइरहेका छन्। बाछीलाई हेर्नका लागि अहिले वरपरका गाउँ मात्रै होइन, वरपरका नगरपालिकाका समेत मानिसहरू आउन थालेका छन्। गाउँमा बाछीको दर्शन गरेर पुण्य प्राप्ति हुने विश्वास समेत फैलिरहेको छ। यस बाछीको फोटो र भिडियो अहिले सामाजिक सञ्जालमा समेत भाइरल बनिरहेको छ। 6 दिनको बाछीले दुध दियो भन्दाखेरि धेरै चकित पनि पर्नु भइरहेको छ। धेरैले यसलाई प्राकृतिक चमत्कार भन्दै साझा गरिरहेका छन् भने केहीले वैज्ञानिक परीक्षण र पशु चिकित्सकबाट परीक्षण गरिनुपर्ने माग समेत राखिरहेका छन्। पशु चिकित्सकहरूको भनाइमा यस्तो घटना अत्यन्तै दुर्लभ र वैज्ञानिक रूपमा अनौठो घटना पनि हो। सुनसरीका एक पशु सेवा प्राविधिकका अनुसार यो जैविक असमानता वा हर्मोन असन्तुलनका कारण हुन सक्छ, तर परीक्षण नगरी केही ठोस निष्कर्षमा पुग्न भने सकिन्न। बाछीको स्वास्थ्य अहिले सामान्य देखिन्छ। यसले दीर्घकालीन असर पार्ने सम्भावना हुन सक्नेले पशु चिकित्सकले नजिकबाट निगरानी गर्न सुझाव समेत दिइरहेका छन्। हालको अवस्थामा यो बाछी बरा क्षेत्र 11 मधुबनको चर्चाको केन्द्र पनि बनेको छ। हेर्नेहरूको घुइँचो लाग्ने क्रम अहिले जारी छ। यो घटना बाहिरिएको धेरै बेर भइसकेको पनि छैन। घटनाको सत्य तथ्य पुष्टि गर्न र वैज्ञानिक दृष्टिकोणले बुझ्न पशु विज्ञहरूको टोलीले स्थलगत अवलोकन गर्ने तयारी समेत गरिरहेको छ। दर्शकबिन, यो नेपालको सायद पहिलो घटना हुन सक्छ। योभन्दा अगाडि एउटा घटना घटेको थियो, गोरुले दुध दियो भनेर, र आज जन्मिएको 6 दिनपछि यो बाछीले दुध दियो भन्दाखेरि धेरैजना चकित परिरहनु भएको छ। सायद नेपालको हकमा यो पहिलो घटना हुन सक्छ। यो घटनाले सबैलाई चकित बनाएको छ। यसको सत्य तथ्य त के हो, के कारणले यस्तो भएको भनेर यसको नतिजा त पक्कै पनि आउने नै छ।
यो नतिजा हामी कुर्नु नै पर्छ र जन्मेको 6 दिन मात्रै भएको गाईको बाछीले दुध दिँदाखेरि अचम्म भएको छ। यो भिडियो हामी यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। यहाँहरू कहाँबाट हामीलाई भिडियो हेरिरहनु भएको छ जानकारी गराउनुहोला र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, के कारणले हुनसक्छ, यसबारे केही जानकार हुनुहुन्छ भने हामीलाई कमेन्ट छोडिदिनु होला। यो चाहिँ सुनसरीको बराह क्षेत्र नगरपालिका वडा नम्बर 11 मधुबनमा घटेको एउटा घटना हो। गाईले यो बाछी जन्माएको लगभग 6 दिन मात्रै भएको थियो। गाई पाल्ने किसान पनि अहिले चकित बन्नु भएको छ। यो समाचार अहिले बाहिरिरहेको छ। सत्य तथ्य आउने नै छ। कहाँबाट हेर्नुहुँदैछ हामीलाई जानकारी गराइदिनु होला। नमस्ते।
हामी चाहिँ विज्ञ केन्द्र सुनसरीबाट अहिले आएर यो भोक्रा कि कुन हो? यो भोक्रा कि कोशी गाउँपालिका? ए बरा क्षेत्र 11। ए बरा क्षेत्र 11मा गाई ब्याएको 6 दिनमा त्यो बाछीले नै दुध दिँदैछ। यत्रो बाछी छ यो 6 दिनको बाछी। ओहो हेर्नु त, थुन पनि यति ठुलो ठुलो भइसकेको छ, हेर्नु त। ल
शङ्कर मास्टरको नम्बर छ। ल त फोन बोलाउँछु।
ल 6 दिनको बाछी।